काठमाडौँ उपत्यकाबाट दशैं–तिहार तथा छठको बेला 25 लाख भन्दा बढी सर्वसाधारण बाहिरिने गरेका छन्। विशेष गरी दशैंको घटस्थापनादेखि यात्रु बाहिरिने क्रम सुरु हुन्छ। यो वर्षको दशै आउन अब एक महिना पनि बाँकी छैन, तर यातायात व्यवसायीले यात्रुको चाप व्यवस्थापनको लागि अत्यावश्यक ठानिएको अग्रिम बुकिङ कहिले खुल्ने भन्ने निर्णयसम्म गरेका छैनन्। गएको वर्ष पनि व्यवसायीले दशैंको मुखमा सिन्डिकेट सम्बन्धी निर्णय पुनरावलोकन तथा भाडा वृद्धिको माग गर्दै टिकट बुकिङमा ढिलाइ गरेका थिए। सबैभन्दा बढी यात्रुको चाप व्यवस्थापन गर्नुपर्ने समयमा सयौं नयाँ नयाँ गाडी थप्ने तयारी गरिरहेका व्यवसायी अहिले पनि भाडा समायोजन, राजमार्गको स्तर उन्नति, ट्राफिक प्रहरीको व्यवस्थापन जस्ता विषयमा सरकार स्पष्ट हुनुपर्ने अडानमा छन्।
कुनै पनि नेपालीले त्यो बसको टिकट नपाएर टिका लाउन पाएन भनेर अहिलेसम्म चाहिँ सुनेको छैन। यसपटक पनि हामी अधिकतम त्यो कुराको प्रयास गर्छौँ, तर विगतको वर्षभन्दा यसपटक अलिकति असहज छ। हामी जिम्मेवार ढङ्गबाट हामी लाग्न खोजेका छौँ। पूर्वाधारको बाटो नबनाउने, बाटो खाल्डा भए भन्दा कुरा उठान गऱ्यो भने व्यवसायले बार्गेनिङ गर्यो भन्ने, अब भाडा समायोजनको विषय कुरा गरे कसैले भने पनि बार्गेनिङको कुरा गऱ्यो भने, अनि सबै बार्गेनिङबाट मात्रै चलेको सवारी त होइन के अरे, घर खेत राखेर नेपालीका छोराले ल्याएका छन्। यस्ता कुरालाई सबै पक्षले पोजिटिभ हेरिनुपर्छ। चाडबाडमा नेपाली जनतालाई ढुक्कले, सुखले र दुर्घटना रहित ढङ्गबाट पुर्याउँ भन्ने हाम्रो इच्छा चाहना।
सरकारले गत असार 1 गतेदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा दर 10 देखि 12% सम्म बढाएको थियो। तर चौतर्फी आलोचना लगत्तै निर्णयबाट पछि हटेको यातायात व्यवस्था विभाग अहिले पनि सार्वजनिक यातायातको भाडा समायोजन गर्ने मुडमा देखिन्छ। व्यवसायीले पेट्रोलियम पदार्थ, गाडीका पाट पूर्जा, बैंकको ब्याज, गाडीको मूल्य वृद्धि र मजदुरको ज्याला पारिश्रमिक समेत बढेको तर्कसहित भाडा बढाउन दबाब दिएपछि अहिले भाडा समायोजन र टिकट बुकिङका विषयमा विभागले छलफल थालेको छ।
अहिलेको चाहिँ मार्केटको प्राइस अनुसार पनि हैन मूल्य वृद्धि दर पनि बढिरहेछ होला धेरै जसो कुराहरूको। उहाँहरूको माग अनुसार केही चाहिँ हाम्रा मागहरू पुरा भएका छैनन् भन्ने कुरा पनि आइरहेको छ। ती कुराहरू चाहिँ समग्र हेर्दाखेरि बढाउनु पनि हुनसक्छ। त्यो त स्टडी पनि हुन्छ नि त। त्यो स्टडीको आधारमा हामीले एउटा समिति पनि बनाएको छ, समितिले काम पनि गरिरहेछ अगाडि। त्यो अनुसार उहाँहरूसँग बसेरै यो विषयलाई टुङ्ग्याउँछ र चाँडोभन्दा चाँडो आवागमनलाई चाहिँ सुचारू गर्नको लागि, सुव्यवस्थित गर्नको लागि, सहज बनाउनको लागि हामी प्रयासरत छौँ।
विभागले टिकट अग्रिम बुकिङका विषयमा यातायात व्यवसायी, उपभोक्ता कर्मी र सुरक्षा निकायका प्रमुख लगायतसँग छलफल भइरहेको व्यवसायी तथा यात्रुलाई मर्का नपर्ने ढङ्गले मध्यमार्गी बाटो खोजिने जनाएको छ। आम नागरिक चौतर्फी महँगी, बेरोजगारी तथा चरम वितृष्णाबाट गुज्रिरहेको बेला नजिकिएको चाडपर्वको मुखमा सार्वजनिक यातायातको भाडा बढेमा त्यसको प्रत्यक्ष असर नागरिकको घर भान्सामा पर्नेछ। ढुवानी तथा उत्पादन लागत बढ्दा सर्वसाधारणका लागि दशैं दशा बन्नेछ। तर पनि व्यवसायी भने सरकारलाई चेपुवामा पारेर भाडा बढाउन दबाब दिइरहेका छन्, जुन सरकारले गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने नागरिक सरोकारको विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ अञ्जना लामिछाने, काठमाडौँ।